काम गर्ने धेरै, तर धेरै संस्थाले काम गर्ने, तर के गर्ने, कन्डम मात्रै बाँड्ने हैन। विदेशीको पैसा आएको छ, कन्डम बाँडेछ, बसेको छ। कन्डम बाँडेर त के भयो, गर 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 झनै गर भनेको नि। अनि त्यति बेला तपाईँले अहिले पनि गर्नुहुन्छ, गर्छु भन्नुभयो, बोल्नु सक्नुहुन्न, कुप्रो हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, भनिसकिसकेपछि मैले भने अनि कस्तो मान्छे आउँछ त भन्दाखेरि बुढा पनि आउँछन् अनि तन्दै, अनि कहाँनिर गर्नुहुन्छ भनेर भन्दाखेरि रत्नपार्कको टोयलेटमा। हेर्नुहोस् है, अनि कति पैसा लिनुहुन्छ भन्दाखेरि मैले पहिला पहिला त 1000-1500 लिन्थेँ, अहिले त 5 रुपियाँमा अरे। I think तपाईँले यो पहिला पनि सुन्नु भएको छ होला, तर नसुने मिटिङमा मात्रै बस्छौँ हामी, यसरी भेलामा गर्छौँ भनेर कोही आँट्दैन। जुनदेखि मैले ती सबै महिलाहरूलाई काठमाडौँमा मात्रै 20,080 जना रहेछ। नेपाली मान्छेहरू त्यसरी बिक्री भइरहेछ। उहाँ किन इन्डियाको कुरा गर्ने, इन्डियामा गयो, किन कतारमा गयो भन्ने, किन अफगानिस्तान गयो। मैले सबै ठाउँबाट बहिनीहरू फिर्ता लिएर आएको छु। मैले राज्यलाई पटक पटक भनेको थिएँ कि चाहिँ नि त्यति बेला
सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि
अधिकारका नाराहरू लगाइएका छन्। लाखौं धनराशि, अरबौंको बजेट पनि खर्च भएको छ जातीय विभेद अन्त्यका लागि भनेर। जातीय विभेद संवैधानिक रूपमै निर्मूल भएको छ।
बावजुद उहाँ हामीहरूको बिचमा आवाजले आज गर्वका साथ तपाईँ सम्मान प्रकट गर्दछौँ। यमुन शर्मा सुब्बा अध्यक्ष।
तिम्रो घरमा मेरी छोरी भान्छे चलेन, किन सम्धिनी मान्छे चलेन, ए किन सम्धिज्यू भान्छे चलेन, ए किन सम्धिनी।
विभेदको पीडा, लैङ्गिक विभेदमा महिलाहरूले गरे जस्तै जातीय विभेदमा पनि मैले गरेको छु र त्यो कहिलेकाहीँ दुख्ने मान्छेहरू तेरो पीडा पनि उस्तै, मेरो पीडा पनि उस्तै भने जस्तै तपाईँहरूको पीडा र हाम्रो पीडा।
त्यो चाहिँ ए भन्छन् आमा छोरी यता छोरी डुलेछु दिनभरि क्याम्पस पढ्न आउने क्याम्पस।
लागि आफ्नो आफ्नो देशको लागि, आफ्नो व्यक्तिको लागि र आफ्ना नेपाली दिदीबहिनीहरूको लागि केही गर्छु, केही गराउँछु र नेपाली दिदीबहिनीहरूलाई हामी पनि केही जनचेतनामूलक भएर अगाडि बढाउँछु भन्ने हिसाबले लागिराख्नुभएका हाम्रा सिएनएन हिरो आदरणीय दिजु, हाम्रा आदरणीय हाम्रो अग्रज नेपालकै विश्वकै हाम्रो हिरो आदरणीय दिजु अनुराधा कोइरालाज्यू।
ले आज आयोजना गर्नुभएको कार्यक्रम, यहाँहरूको वार्षिकै भनौँ, वार्षिक कार्यक्रम गर्नुभएकोमा र मलाई बोलाइदिनु भएकोमा धन्यवाद। र सबैभन्दा पहिला त एमसी गर्ने हाम्रो बहिनीलाई धन्यवाद। त्यसपछि सेन्ट्रल कमिटी को सेन्ट्रलको चाहिँ नि चेयरपर्सन हाम्रो युवा बहिनी सुब्बा बहिनी जो अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि नमस्कार। अञ्जलीजी जो चाहिँ नि यहाँ काठमाडौँका चेयरपर्सन हुनुहुन्छ उहाँलाई, दुर्गा श्रेष्ठज्यू जो चाहिँ नि हाम्रा मन्त्री पनि हुनुहुन्छ र कति तपाईँहरू सबैलाई अलिक यङ यङ देख्छु, हामी अलिक बुढो भएको मान्छे है, हामीले चाहिँ दुर्गाजीको धेरै धेरै सुनेका छौँ है। उहाँ सशक्त राजनीतिज्ञ हो। हाम्रो नेपालीको चलनै त्यो छ, बत्ती बलेको हो कि आगो ताप्ने भने जस्तै, र उहाँहरू जस्तो सशक्त राजनीतिज्ञहरू पाउन चाहिँ अहिले अलिकति गाह्रो छ। छाया बहिनीलाई पनि म नमस्कार गर्न चाहन्छु। श्रीहरि मराठाज्यूलाई पनि नमस्कार, निर्मलाजीलाई पनि नमस्कार र समस्त जिल्लाका हाम्रा अध्यक्षज्यूहरूलाई। र मैले भन्नुपर्दाखेरि चाहिँ सबै कुरा हामीले बोलिबस्नु पर्दैन होला। अङ्कित बाबु र आनन्द बाबुले धेरै कुरा भन्नुभयो होला, यहाँहरूले कति बुझ्नुभयो मलाई थाहा छैन, तर उहाँहरूले जे भन्नु चाहनु भएको छ यो बुहारी सङ्घले उहाँहरूले कम्प्लिटली भनेर जानुभएको छ। र मलाई के लाग्छ भने हामी सबैजनाले, म त अघि उठेँ, अरू उठ्नुभयो कि होइन थाहा छैन, तर उहाँहरूलाई चाहिँ नि हामीले उठेर नै ताली बजाइदिनुपर्छ जस्तो लाग्छ। मेरो अनुरोध अङ्कित बाबु र आनन्द बाबुलाई। मेरो आफ्नो कुरामा चाहिँ मैले यत्रो अब मलाई चाहिँ नि तपाईँहरूले त्यो कामको अन्तसम्म तैँले पुग्नुपर्छ भनेर मलाई एउटा जिम्मेवारी बोध गरेको म महसुस गर्छु। मेरो लागि त्यो गर्वको कुरा होइन, मेरो लागि त्यो जिम्मेवारी हो। र यहाँहरूले भन्नुहुन्छ, म जहिले पनि यो कुरा चाहिँ भन्छु एउटा कुरा। र अहिले यो जुन यो मार्चदेखि चाहिँ नि हामीले यो जुन एउटा रोगको सामना गर्नु पर्यो र अहिलेसम्म भइरहेको छ, त्यसको बेलामा चाहिँ नि यहाँ धेरै कुराहरू चेलीबेटी बेचबिखनको बारेमा हुन्छ, यो हुन्छ त्यो हुन्छ, बच्चाहरूको लावारिस बेवारिसे भयो भन्छ। अघि एकजनाले के भन्यो, बेवारिसे अथवा चाहिँ के शब्द युज गर्नुभयो, म त्यसमा कम्फर्टेबल भइनँ। किनभने एकजना बच्चा चाहिँ नि बाटोमा फालिनु भनेको हामी सबै जिम्मेवारी हो, हाम्रो सबैको जिम्मेवार हो। त्यो बच्चा हामी सबैको हो, मेरो मात्रै होइन अथवा त्यो फाल्ने मान्छेको मात्रै होइन, हामी सबै नेपालीको हो। अघि यहाँ नेपालीको कुरा आयो, नेपाली भन्दाखेरि चाहिँ त्यो बच्चा पनि नेपाली हो, उसलाई नागरिकता कसरी दिलाउने, उसलाई कसरी चाहिँ नि उसको हकहरू दिलाउने, त्यो कुरामा पनि जोड दिनुपर्छ जस्तो लाग्यो। र यो कोभिडको कुरा गरिरहेको थिएँ म, त्यो बालिकाको कुरामा यहाँ भनेकोले म यसो अगाडि बढाए मात्रै हो। यो कोभिडको बेलामा र यहाँले जहिले पनि मलाई सम्बोधन गर्दाखेरि माइती नेपाल भन्ने बित्तिकै तपाईँहरूले चाहिँ नि बेचिएर आएको अथवा चाहिँ नि HIV भएको र अनाथ बालबालिकाको मात्रै तपाईँहरूले त्यो चित्र हेरिराख्नु भएको छ। र नेपालीहरूले जहिले पनि के भन्छ भने भारतमा बेचियो, यहाँ गयो त्यहाँ गयो भनेर भनिरहेछ। तर एउटा कुरा चाहिँ नेपालीहरूले के बिर्सिरहेको रहेछ, मैले त सुनेको, मैले त क्याभेन्डर डान्स स्टेसनमा, तर सडकमा पनि हुन्छ भन्ने चाहिँ फाटफुट सुनेको, तर मैले यो 9 महिनामा बडा तपाईँहरू नेपाली हुनुहुन्छ, छाती फुलाउनुहुन्छ, गर्व गर्नुहुन्छ, तर काठमाडौँ भ्यालीमा मात्रै 20,080 जना वेश्यावृत्ति गर्ने बच्चाहरू छन्, बहिनीहरू। र कहाँ ल हिँडौँ सबैजना जाउँ, यहाँ नबसौँ, यहाँ गफसफ नगरौँ, हिँडौँ गङ्गबुमा हेर्नुहोस्। अहिले क्लाइन्ट छैन तर गङ्गबुमा पनि छ बहिनीहरू। त्यसै गरिकन रत्नपार्क, जहाँ चाहिँ हामी मुटु, काठमाडौँ त हाम्रो मुटु अरे नेपालीको राजधानी, र त्यहीँ भइरहेछ। अरू जिल्ला त छोडो, म गर्दै गर्दिनँ, पहिला आफ्नो भएको चाहिँ मैले चाहिँ नि सफा गर्नु पर्यो, अनि त्यहाँबाट अन्त पनि म हेर्नु पर्यो। मैले यो भनेको होइन कि नेपाल मेरो होइन भनेर, तर काठमाडौँमा म बसिरहेको छु, मैले पहिला काठमाडौँ सफा गर्छु, मेरो घर जहाँ बस्छु त्यो सफा गर्छु, अनि अरूको घर अरूको सफा गर्नु जान्छु। र रत्नपार्कमा चाहिँ नि तपाईँको रत्नपार्कमा के अरे अहिले उहिले पनि थियो, अहिले पनि भन्छ है, मलाई थाहा छैन, उहिले पनि हामीले त राजाको सवारी भन्थ्यौँ, अब अहिले पनि राष्ट्रपतिको सवारी, प्रधानमन्त्रीको सवारी होइन, त्यो भएको छ। त्यो सवारीहरू पास हुँदाखेरि त त्यही रत्नपार्कबाट त हुन्छ नि। के रत्नपार्कमा चाहिँ नि यो सबै भएको देख्दैन होला त? त्यो खुला मञ्चबाट भाषण गर्छ, त्यो खुला मञ्चमा भएको देख्दैन होला त? किनभने यी बहिनीहरू चाहिँ नि रात परेपछि खुला मञ्चमै सुत्छ होइन, यो देख्दैन होला? किन हामीले नदेखे जस्तो गरेको होइन? अब बहिनीले, एमसी बहिनीले अथवा निर्मला बहिनीले धेरै कुरा भन्नुभयो, एउटा कुरामा फोकस गरेर त्यसको अन्त्य गर्नु खोजौँ। अन्त्य हुँदैन तर त्यसलाई न्यूनीकरण गर्नु चाहिँ खोज्नुपर्छ हामीले होइन। र मैले 8 जुनको अखबार काठमाडौँ पोस्टमा मैले एउटा आर्टिकल देखेँ। आर्टिकलमा के लेखेको थियो भन्दाखेरि, एउटा मिटिङमा गयो भनेर धाक्कु नलगाउँ, तर कुरा सुनेर यसलाई मनन गरेर यसको लागि काम गरौँ। मेरो रिक्वेस्ट त्यही हो। म एकदमै छुच्चो मान्छे, त्यस कारणले गर्दाखेरि र डिसिप्लिन्ड मान्छे म, त्यस कारणले मैले जस्तै बोलाएँ मिटिङ, छलफलमा बोलाउँदाखेरि हामी भेला भएको थियौँ, झन्डै झन्डै रत्नपार्ककोलाई मात्रै बोलाएँ मैले, भेला भएको थियो र आउनुभयो उहाँहरू सबैजना र म बसेर कुरा गरेँ। कुरा गर्दाखेरि त्यहाँ आउँदाखेरि एकजना बुढी मान्छे पनि आउनुभयो, सेतै कपाल फुलेको कुप्रो। म त एकदम सक भएँ। अनि मैले भने, दिदी तपाईँ चाहिँ किन आएको? तपाईँलाई होइन, यी बहिनीहरूसँग कुरा गर्नु। एक्कासी के सबै बहिनीहरूले के भन्यो भने उहाँ पनि त्यस्तै काम गर्नुहुन्छ भन्यो। अनि मैले भने कति वर्ष पुगेको तपाईँ भनेर सोधेँ। म रुन थालेँ। 65 वर्ष भन्यो, मभन्दा 5 वर्ष मात्रै कान्छु। अनि मैले भने तपाईँले यो पेसा कहिलेदेखि सुरु गर्नुभएको भन्दाखेरि म 20 वर्षको थिएँ अनि अहिले 65 वर्ष। अनि यही हो त तपाईँ कहाँ गर्नुहुन्छ भन्दाखेरि रत्नपार्कमै भने। अनि मैले तपाईँको घर भन्दा उहाँले साँखु भन्नुभयो। अनि तपाईँको परिवार भन्दा होइन, अघि कसले यहाँनिर हस्बेन्ड लोग्नेले निकालेर यसो गर्यो उसो गर्यो भने त्यसै के भएपछि उसले त्यसरी श्रीमानसँग बाहिर निकालिदिएपछि ऊ बाहिर निक्लेर बसेको 20 वर्ष। अनि त्यति बेला तपाईँले अहिले पनि गर्नुहुन्छ भन्दा गर्छु भन्नुभयो, बोल्नु सक्नुहुन्न, कुप्रो हुनुहुन्छ। अनि उहाँले भन्नुभयो। भनिसकिसकेपछि मैले भने अनि कस्तो मान्छे आउँछ त भन्दाखेरि बुढा पनि आउँछन् अनि तन्दै, अनि कहाँनिर गर्नुहुन्छ भनेर भन्दाखेरि रत्नपार्कको टोइलेटमा हेर्नुहोस् है। अनि कति पैसा लिनुहुन्छ भन्दाखेरि मैले पहिला पहिला त 1000 1500 दिन्थेँ, अहिले त 5 रुपियाँमा अरे। दुर्गाजी, I think तपाईँले यो पहिला पनि सुन्नु भएको छ होला, तर नसुने, मिटिङमा मात्रै बस्छौँ हामी, यसरी भेलामा गर्छौँ भनेर कोही आँट्दैन। जुनदेखि मैले ती सबै महिलाहरूलाई काठमाडौँमा मात्रै 20,080 जना रहेछ र सरकारले चाहिँ नि कोभिड सुरु हुँदाखेरि रासिन बाँडेका छौँ, वितरण गरेका छौँ, वाडा वाडामा जानुहोस् भनेर भन्नुभयो। मैले बच्चाहरूलाई सोद्धाखेरि मेरो लागि त बच्चा हेर्नुहोस्, त्यो बहिनी पनि बच्चा, किनभने म 65 म 70 होइन, त्यस कारणले सोद्धाखेरि हामी गएको वाडामा, तर वाडामा चाहिँ के अरे भोटर आइडी ल्याउनु भनेर भन्यो, भोटर आइडी ल्याउनु र आधा कति 2 किलो चामल भनेर भने। अब उनीहरूसँग न नागरिकता छ, न भोटर आइडी छ, न केही छ, अब उनीहरूले पाउँदै पाएन। त्यसपछि घरपतिले पनि उनीहरूलाई निकालिदिने, भाडा छैन, काम हुँदा काम गर्ने धेरै, तर धेरै संस्थाले काम गर्ने, तर के गर्ने, कन्डम मात्रै बाँड्ने होइन। विदेशीको पैसा आएको छ, कन्डम बाँडेछ बसेको छ। कन्डम बाँडेर त के भयो, गर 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 झनै गर भनेको हो नि, सल्युसन के त? उनीहरू पनि मैले सोद्धाखेरि पर्सि मैले 28 सोमबार हो, मैले छलफल कार्यक्रम राखेको छु तिनीहरूसँग। मैले यिनीहरूलाई गङ्गापुरबाट 10 जना, काँडाघाडीबाट अनि त्यसपछि रत्नपार्कबाट बोलाएर यिनीहरूलाई मैले 30, 25, 35 जनालाई चाहिँ छलफल गर्छु भनेर बोलाएको छु। र यस बिचमा चाहिँ नि म अलिकति डाइभर्ट भएर चाहिँ एकदम मलाई दुःख पनि लाग्यो। म नेपाली स्वास्नी मान्छे हुँ भन्नलाई बडा दुःख लाग्यो। आज मञ्चमा बसेर यसरी बोल्नलाई पनि म जानै मन लाग्दैन, जानै मन लाग्दैन। हामी लुगा लाउँछौँ, मस्तले हिँड्छौँ, लिपस्टिक लाउँछौँ, लाली लाउँछौँ, हिल लाउँछौँ, गाडीमा हिँड्छौँ है, तर खै त हामी जस्तो नेपाली मान्छेहरू त्यसरी बिक्री भइरहेछ। वाइ किन इन्डियाको कुरा गर्ने, इन्डियामा गयो, किन कतारमा गयो भन्ने, किन अफगानिस्तान गयो? मैले सबै ठाउँबाट बहिनीहरू फिर्ता लिएर आएको छु। मैले राज्यलाई पटक पटक भनेको थिएँ कि चाहिँ नि त्यति बेला मलाई एकदम विज्ञ मान्छेहरूले र महिलाहरूले के भने भने अनुराधा दिदीले महिलाको मोबिलिटीमा रोक लगायो भने मैले विदेश जानु दिनु हुँदैन है भनेर भनेको थिएँ। आजको दिनमा मैले यो कोभिड भएको बेलामा पनि म एउटा जोग्राफीको स्टुडेन्ट, म्याप मलाई एकदम थाहा छ, त्यस कारणले यताबाट सिधै उकालो जानुपर्ने कुवेततिर, तर लग्यो कता, सबैलाई कहाँ लान्छ, दिल्ली। दिल्लीबाट कता लग्यो, अब दिल्लीबाट उडाइदिएन, कहाँ लग्यो, आसाम। अनि आसाम लगेर फेरि तल बर्मा, अनि बर्माबाट फेरि कुवेत लानुलाई आसाममा मणिपुरमा बहिनीहरूलाई रोकेर राखेको थियो। त्योभन्दा पहिला हामीले 90 जना ल्यायौँ कोभिडभन्दा पहिला, त्यसपछि 45 जना ल्यायौँ त्यहीँबाट मणिपुरबाट। मणिपुरमा चाहिँ नि यहाँभन्दा, I'm sorry, यहाँभन्दा आफ्नो नेपालीको इज्जतको लागि लड्नलाई ज्यान दिने व्यक्तिहरू छ, सबै नेपाली कम्युनिटी छ मणिपुरमा। बाउला कहिले छुटाउने अरे? आमाले रिसले यसरी बाउला हाल्नुहुन्छ अरे। त्यसपछि मेरो पारा छुट्यो, मैले त्यो नानीलाई उता अलिकति जाउँ भने उठाउन थालेँ। अनि मैले भने तपाईँले यसो गर्नु तपाईँलाई लाज लाग्दैन, त्यत्रो अपराध गरेको छ तपाईँको श्रीमानले भनेर भन्दाखेरि, आफ्नो छोरीलाई यस्तो गर्ने भनेर भन्दाखेरि उसले के भन्यो मलाई भन्दाखेरि आमाले, मैले त यसलाई पटक पटक भनेको बाउको छेउमा नबस भनेर। ल हेर्नुहोस्, अनि मैले भने बाउको छेउमा नबसेर कसको छेउमा बस्नु जाने भनेपछि मैले तपाईँहरूलाई भनेको बाउ पनि अब सुरक्षित भएन। त्यसपछि अर्घाखाँचीबाट आयो, दाजुले, मामाले, हजुरबुवाले, कोहीसँग हामी सेफ छैनौँ। र जबसम्म हामीले जहिले पनि भन्ने बेलामा चाहिँ भन्छ छोरा र छोरी बराबरी भनेर नारा सारा लाउँछ, तर छैन त्यो। कारणले हामीले जबसम्म केटाहरूलाई शिक्षित बनाउँदैनौँ, म त भन्छु पिएचडी हातमा डिग्री लिएर शिक्षित हुनेवाला छैन। यो हाम्रो जुन चाहिँ इक्वालिटीको कुराहरू छ त्यसमा चाहिँ हामी शिक्षित भएन भने केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामीले बढी वा बढी केटाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ होला। यो चाहिँ हार्म हो, यो हो भनेर चाहिँ सुरुदेखि नै सिकाउनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो तपाईँहरू पनि जान्नुहोस्, तपाईँहरू एउटा संस्थामा काम गरेको, त्यस कारणले यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र मैले यहाँहरूलाई अब यहाँ सबैजना आफ्नो आफ्नो क्षेत्रमा गर्नुहुन्छ काम, र मेरो त्यही हो कि नेपाललाई चाहिँ नि म चाहिँ त्यति बेला बिसाउँछु र मैले चाहिँ माइती नेपाल बन्द गर्नु परोस् भन्ने चाहिँ मेरो ठुलो इच्छा छ। किनभने जुन दिन चेलीबेटी बेचबिखन बन्द हुन्छ, जुन दिन महिला विरुद्धको हिंसा बन्द हुन्छ, त्यो दिन चाहिँ नि मैले माइती नेपाल बन्द गर्छु भन्ने चाहिँ मेरो छ। र त्यसको आशामा यहाँहरू सबलाई हातमा हात मिलाएर अगाडि बढौँ र यो जुन चाहिँ घृणित कार्य भएको छ, यो बेचबिखन, महिलामाथि हुने हिंसा, यसको अन्त्य गर्नलाई चाहिँ हामी एकजुट नभइकन हुँदैन। र यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो पार्टी त्यो पार्टी भन्न छोड्नुहोस्, हामी महिलाहरूको इस्युमा लडौँ। त्यति भन्दै म बिदा हुन चाहन्छु। र म फेरि एउटा यसरी नै यो बहिनीहरूको लागि मलाई कसैले बोलाएको छ कुरा सुन्नलाई र अलिकति सहयोग गर्छु भनेर म त्यतातिर लाग्नुपर्ने भएकोले गर्दाखेरि यहाँहरूलाई सँग बिदा हुन चाहन्छु। र यहाँ हाम्रो आर्टिस्ट।